नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको लागि धागाको यस्तो डिजाइनको झुमर बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ आजको यो मेरो डिजाइन? यदि मनपर्छ भने हजुरले पनि पक्कै बनाउनुहोला। मैले माथिल्लोपट्टि पनि यस्तो खालको डिजाइन बनाएको छु। पक्कै पनि आजको मेरो यो डिजाइन मनपर्छ होला, हजुरले बनाउने प्रयास गर्नुहोला। यो मैले फालिएको तारको बनाएको, मैले फालिएको सामानलाई प्रयोग गरेर बनाएको छु र धागा मैले धेरै कलरको प्रयोग गरेकी छु, तर हजुरहरूले एउटै कलरको पनि बनाउन सक्नुहुन्छ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेरेर पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मैले राखेका मेरो च्यानलभित्र रहेका हरेक डिजाइनहरू सिक्नुहोला र बनाउनुहोला भन्दै म आजको यो झुमर डिजाइन सुरु गर्छु। मसँग यो फलामको तार छ। यो तार मैले त्यत्तिकै फालिएको तारलाई प्रयोग गर्दैछु। हजुरले यसको साटो कुनै गट्टा पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई मैले यो धागोले बेर्छु। मसँग अलि मोटो धागो छ, हजुरहरूले जुनसुकै धागोले पनि बेर्न सक्नुहुन्छ। यसलाई पहिले मैले अलि सानो डल्ला बनाउँछु, त्यसपछि बेर्छु म। मैले यति जति धागो छुटाएर यसलाई बेर्दैछु। यसलाई बेर्नलाई सुरुमा यही तारको जोड्नीमा मैले धागोले बाँध्छु। यसरी अलि कसिलोसँग बाँधेर यसलाई पुरै बेर्नु पर्नेछ। म पुरै बेर्नेछु। यसरी अब मैले योभन्दा अगाडि चुरालाई बेरेको थिएँ, त्यसरी नै मैले बेर्छु। यसरी यसरी पुरै बेरिसक्नुपर्छ धागाले, यो तार नदेखियोस् भनेर। यसरी मैले बेरिसकेँ। यसमा राख्नुहोस् अनि अर्कोचोटि पनि यो मेरो तार बेरिसक्यो। मेरो पुरै गोलो छैन, त्यही पनि मैले बनाउने प्रयास गरिरहेकी छु। अब मैले यहाँ धेरै कलरको धागो लिएकी छु। हजुरले मनपर्छ भने एउटै कलरको पनि बनाउन सक्नुहुन्छ, तर मैले कलर कलरको धागो लिएकी छु। यो धागोको मैले प्रत्येक एउटा कलरको दुई दुईवटा झुम्का बनाउँछु। मैले यसरी हातमा बेरेर झुम्का बनाउँदैछु। यसरी 40 चोटि बेरेर मैले सबैको 40-40 चोटि बेर्दै झुम्का बनाउँछु। यसलाई यसरी एकचोटि भित्रबाट राखेर यसरी कस्छु अनि यहीँनिर फेरि यसरी यसरी झुम्का बनाउँछु। फेरि अर्को पनि मैले यही कलरको बनाउँछु। यसरी 1 2 यसरी गनेर मैले 40 चोटि बनाउँछु। यति भइसकेपछि यसलाई यो डोरीभन्दा अलिकति लामो बनाउनु पर्छ। अब प्रत्येक झुम्का एउटा झुम्काभन्दा त्यसको लामो लामो बनाएर प्रत्येक झुम्काको एक स्टेप लामो बनाउनु पर्छ सबै झुम्कालाई। यति काटेर मैले यसलाई फेरि यहीँदेखि यसरी यो झुम्का योभन्दा यति लामो बनाउँछु मैले। झुम्कालाई मैले यसरी एक एक स्टेप लामो बनाउँदै लग्छु। म यसरी नै अरू झुम्का पनि बनाउँछु। मैले पुरै बनाइसकेँ यसरी। अब यसमा मैले सिम्पल खालको मोती राख्दैछु। मसँग यस्तो मोती छ। यसलाई सियोमा राखेर एकचोटि यसमा सिलाउनुहोस् यसरी। त्यसपछि यो मोती राख्छु म, अनि कालो मोती, मैले यसरी मोती राखेकी छु। हजुरले आफूसँग जस्तो खालको मोती छ त्यस्तै खालको मोती राख्नुहोला। अब यो तयार भइसक्यो। यसलाई मैले अब यसमा जोड्दैछु। यसमा जोड्नको लागि सबै ठाउँ बराबर जोड्नुपर्ने हुन्छ। मैले यो स्केलको सहायताबाट यो हाइलाइटरले चिन्ह लगाउँछु अनि म यहीँनिर जोड्नेछु। यसरी भिडियोमा अलि नदेखिन सक्छ, मैले देखिरहेको हुन्छु। फेरि यति चिन्ह लगाएपछि बराबर हुन्छ, त्यसैले यसरी सबै ठाउँ चिन्ह लगाउनुस् अनि यही अनुसार बराबर गराएर यसलाई झुन्ड्याउनु पर्छ। म यो पुरै चिन्ह लगाउँछु यसरी। यसरी मैले चिन्ह लगाइसकेर यहाँनिर एकचोटि गुवाबेर यसमा राखिसकेँ। हजुरलाई कतिको लामो बनाउनु मन छ त्यही अनुसार बनाउनुहोला। यसरी गुवाबेर यसमा जोड्नुपर्ने हुन्छ। यसरी जोडिसकेपछि यो धागोलाई यसरी एकचोटि बन्द गरिदिनुहोस् र यो धागो त्यत्तिकै छोड्नुहोस्। अहिले यसरी जोड्नुपर्छ। अब फेरि यो धागोमा राखेर बनाउँछु म। यसरी राख्ने अनि राखिसकेपछि यसले यसरी एकचोटि बिनेर यो बिचमा सियोलाई निकाल्ने अनि यसरी त्यसपछि यसमा अब मोती जोड्नुहोस्। यति भइसकेपछि अब मैले यहाँनिर जोड्छु। फेरि यहाँनिर चिन्ह लगाएको छु मैले, यहाँनिर यसरी गुवाबेर ठिक यो झुम्काको भागलाई यसको जोड्नेसँग बराबर गराएर जोड्नुपर्छ। यसरी हजुरले यसरी चिन्ह लगाउनु भयो भने एकदम सजिलो हुन्छ। अब यो झुम्का भयो, यसको मुनि योसँग यो झुम्काको फुर्का मिलोस्। यसरी मैले यसरी जोड्दै जानेछु। अब सबैले अब अर्को जोड्नेबाट मैले यसको मुनि बनाउने छु। यसरी मिलाएर जोड्दै जान्छु म अब यसमा। यसरी मैले यसरी जोडी जोडी बनाएर यसरी बाँडेर सबै बनाइसकिसकेँ।
हेर्नुस्, मैले यसरी दुई कलरको राखेकी छु। त्यसपछि जोडी जोडी बनाएर मैले यसरी बाँडेकी छु। मेरो बन्न लागिसक्यो। अब यसरी बाँडेर हेर्नुस्, यतिसम्म बनिसकेको छ। मैले यहाँसम्म पुरै यो साइडबाट छोटो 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 हुँदै यहाँसम्म यो जुन सेतो भाग छ यहाँसम्म लामो बनाएकी छु। फेरि यहाँसम्म लामो बनाइसकेपछि मैले यो साइडबाट फेरि छोटो छोटो बनाउँदै अर्को साइडसम्म लगेकी छु। यो बिचको यो लामो भयो, त्यसपछि यो अर्कोपट्टिको फेरि छोटो छोटो बनाएर मैले यसरी डिजाइन निकालेकी छु। अब मेरो यहाँनिर बिचमा 1 2 3 वटा चिन्ह लगाएको बचेको छ। यसमा फेरि मैले छुट्टै डिजाइन बनाउँछु। अब मैले यो एक्सरेलाई काटेर यस्तो बनाएकी छु। यसैमा मैले बनाउँछु। सुरुमा यो बेर्छु अनि गुच्छा बनाउनु पर्नेछ। यति मोटो बनाइसकेको छु। यसमा कतिचोटि बेरे मैले गनेन। त्यसपछि यसलाई चुडाउँछु अनि यसरी निकालिसकेपछि अब यसलाई तीन भागमा बाँडेर मैले बाँड्छु यसलाई। यति भइसकेपछि यसलाई अब काट्नुपर्ने हुन्छ। यो जुन बाँडिएको छ यसको ठिक बीच भागबाट काट्नुहोस् यसरी। अनि यसलाई पनि बीच भागबाट सियोमा धागो राख्ने, यसलाई यसरी ग्वाबेर यसरी राख्ने अनि यसमा जोड्ने। यसरी यो भइसक्यो। अब बिचको यो भन्दा अलि लामो र यो साइडको फेरि योसँग बराबरको बनाउँछु म। यसरी मैले यो साइडमा पनि झुम्का गराइसकेँ। अब यसलाई प्रत्येक धागा बाँड्नु पर्ने हुन्छ। यसरी अब फेरि यसको एउटा अनि यसको एउटा गरेर बाँध्दै जानुस्। यसरी बाँडेपछि माथिल्लोपट्टि पनि डिजाइन बन्छ यस्तो। अनि यो र यो फेरि अर्को डिजाइन बन्छ यो पनि। अब यो र यो माथिल्लोपट्टिको धागा हो। यसरी सबै धागालाई जोडेर बाँध्नुस्। एकचोटि एउटै कलरकोलाई बाँध्ने, अर्कोचोटि फेरि फरक फरक कलरको मिसाएर बाँध्ने अनि माथिल्लोपट्टि पनि डिजाइन बन्छ यसरी। यति भइसकेपछि अब फेरि यसरी सबै धागोलाई टिप्नुहोस्। बास्केटको जाली जस्तो डिजाइन बन्न जान्छ। यसरी सबैपट्टिको खेर्नुहोस्। हेर्नुहोस्, यो माथिल्लोपट्टिको डिजाइन हो। यसरी डिजाइन बनेको छ। अब यसलाई ठिक बीच भागमा सबैलाई खेरेर बाँड्नुहोस्। यसरी सबै धागोलाई एकै ठाउँमा जम्मा गरेर बाँड्नुहोस्। यसरी ठिक बिचौँ भागमा बाँड्नुहोला अनि यो माथिल्लोपट्टि पनि यस्तो राम्रो डिजाइन बन्ने गर्छ। मैले फेरि यो तल्लोपट्टिकोलाई सबैलाई काट्छु।
यसरी पनि काट्न सक्नुहुन्छ, यसरी पनि काट्न सक्नुहुन्छ। हजुरलाई जस्तो मनपर्छ त्यस्तै बनाउनुहोला। हेर्नुस्, मैले यहाँनिर यो सबै यहाँनिर गाँठा पारेर चुडाइसकेँ। हेर्नुहोस्, मेरो यो झुमर तयार भइसक्यो। हजुरलाई कस्तो लाग्यो आजको मेरो यो झुमर डिजाइन? हजुरलाई यदि मन परेछ भने पक्कै पनि बनाउनु हुनेछ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पक्कै सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मेरो हरेक भिडियोहरू हेर्नुहोला भन्दै म आज यो झुमर डिजाइनबाट छुट्टिन्छु। नमस्ते।